इङ्ल्यान्डमा जारी एकदिवसीय विश्वकप क्रिकेटमा शनिबार श्रीलङ्का र न्युजिल्यान्ड भिड्दैछन्। कार्डिफ स्थित सोफिया गार्डन्स स्टेडियममा हुने यस खेलमा पूर्व विश्व विजेता श्रीलङ्कालाई न्युजिल्यान्ड बलियो चुनौती दिने तयारीमा छ। न्युजिल्यान्ड र श्रीलङ्का अन्तर्राष्ट्रिय क्रिकेटका बलिया टोली हुन्। सन् 2007को फाइनलमा अस्ट्रेलियासँग 53 रनले पराजित भएको श्रीलङ्का सन् 2011को फाइनलमा भने भारतसँग 6 विकेटले हारेको थियो। श्रीलङ्का र न्युजिल्यान्डले सन् 1975मा सम्पन्न पहिलो संस्करणदेखि नै विश्वकपमा सहभागिता जनाउँदै आएका छन्। विश्वकपमा न्युजिल्यान्डको प्रदर्शन खासै उपलब्धिमूलक नदेखिए पनि न्युजिल्यान्डलाई विश्वकपमा डार्क हर्स भन्ने गरिन्छ। सन् 2015को विश्वकपमा न्युजिल्यान्ड फाइनलसम्म पुगेको थियो, तर फाइनलमा अस्ट्रेलियासँग 7 विकेटले पराजित हुँदै न्युजिल्यान्ड उपविजेता बनेको थियो। सन् 2015को विश्वकप न्युजिल्यान्ड र अस्ट्रेलियाले नै संयुक्त रूपमा आयोजना गरेका थिए। श्रीलङ्काले भने एकपटक विश्वकप जितिसकेको छ। श्रीलङ्काली टोलीले सन् 1996को विश्वकपमा फाइनलमा अस्ट्रेलियालाई 7 विकेटले पराजित गर्दै उपाधि जितेको थियो। एकदिवसीय विश्व वरीयतामा न्युजिल्यान्ड तेस्रो स्थानमा छ। श्रीलङ्का भने यो संस्करणमा कमजोर देखिएको छ। विश्व वरीयतामा श्रीलङ्का नवौं स्थानमा छ। अघिल्लो संस्करणमा श्रीलङ्का क्वार्टर फाइनलसम्म पुगेको थियो। यसपटक श्रीलङ्का पुरानो साख जोगाउने दाउमा हुनेछ। दिमुथ करुणारत्नेको कप्तानीमा रहेको श्रीलङ्काली टोलीमा लासित मालिङ्गा, एन्जेलो म्याथ्युज, सुरङ्गा लकमल, थिसरा परेरा, कुशल परेरा जस्ता क्षमतावान खेलाडी छन्। यसैगरी न्युजिल्यान्डको टोली पनि सन्तुलित देखिन्छ। तीव्र गतिका बलर र उत्कृष्ट ब्याट्सम्यान न्युजिल्यान्डको बलियो हतियार हो। केन विलियम्सको कप्तानीमा रहेको न्युजिल्यान्डको टोलीमा Colin Munro, Ross Taylor, Henry Nicholls, Tom Latham, Trent Boult, Colin de Grandhomme, Martin Guptill जस्ता स्टार र अनुभवी खेलाडी छन्।